देशदेखि प्रवाससम्म हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, आज विशेष गरेर मैले देशका खातिर जुन किसिमको तराईमा सीके राउतका ती समूहहरू जसले एउटा तिहार दीपावली मनाइरहेका छन् र त्यो विषयमा बोल्न मन लाग्यो। म यहाँ यो लाइभ हेरिराख्नु भएको छ भने पक्कै पनि आज देशका निमित्त देशका खातिर दुई शब्द बोल्ने मन लाग्यो। हृदयदेखि नै त्यो आवाज मैले यहाँ सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्यो। र म देशको नागरिक हुँ। 3 करोड नेपालीको त्यो माझमा जुन किसिमको आज दृश्य हामीले देख्यौँ सामाजिक सञ्जालमा र त्यो एकदमै अजायज छ। त्यो देशका खातिर छैन, त्यो देशलाई विखण्डनतिर टुक्रा टुक्रा पार्नेतिर गइरहेको छ। त्यस्ता किसिमका गतिविधिहरूले 3 करोड नेपालीको चित्त दुखेको छ। म यहाँ 2075 फागुन 24 गतेका दिन जुन किसिमको सहमति सरकार र सीके राउत जो मधेसमा चाहिँ एक किसिमको जसरी उहाँले मधेसलाई एउटा छुट्टै मधेसको रूपमा स्थापित गर्ने, छुट्टै देशको रूपमा चाहिँ लिँदै आउनुभएको थियो र त्यो मुद्दालाई जसरी अस्ति फागुन 24 गतेका दिन एक किसिमको जुन एग्रिमेन्ट भयो त्यो आधारले आज तराईमा तिहार मनाउनु पर्ने होइन। तिहार केका लागि? फ्री मधेसका ती ब्यानरहरू, भिडियोहरू, त्यहाँका जनताहरूले जसरी तिहार मनाइरहेको एउटा स्वतन्त्र देशै हामीलाई सुम्पिएको हो सरकारले भन्ने किसिमको त्यहाँ जुन एउटा दृश्यहरू, जुन एउटा गतिविधिहरू, जुन एउटा अराजक त्यो दृश्य हामीले देख्न पायौँ, त्यसको घोर निन्दा म यो लाइभ मार्फत गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि ध्यान आकर्षित गर्न चाहन्छु। यसको जवाफ सरकारले र सीके राउत स्वयंले छिटोभन्दा छिटो दिनुपर्छ। र हामी 10 वर्ष जनयुद्धमा जुन किसिमको हामीले एउटा हिंसात्मक एउटा जो त्यो अभियान छ, त्यो हिंसात्मक अभियानबाट जनता 3 करोड नेपाली वाक्क दिक्क भइसकेको अवस्था छ। अब पनि त्यस्तो किसिमको हिंसात्मक आन्दोलन र देश हिंसात्मक गतिविधितिर दिशातिर नजाओस् र त्यस्तो किसिमको मुठभेडको अवस्था सरकार र सरकारमा रहेका दलहरूले नल्याओस् र सीके राउत यदि एउटा राजनीतिको मूलधारमा आएर राजनीति गर्न चाहनुहुन्छ भने स्वतन्त्र मधेसको शब्दावली नै उचित छैन भन्छु म। स्वतन्त्रको ठाउँमा सङ्घीय मधेस राखियोस्, स्वतन्त्रको ठाउँमा नेपाल मधेस राखियोस्, स्वतन्त्रको ठाउँमा वैज्ञानिक मधेस राखियोस्, स्वतन्त्रको ठाउँमा अन्य राखियोस् न। र एउटा जुन किसिमको आज दृश्य हामीले त्यहाँ देख्न पायौँ त्यसका विरुद्ध यो लाइभ भिडियो र विश्वभरबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने हामीले यस्ता किसिमका गतिविधिहरूबारे बोल्न सकेनौँ र देशलाई विखण्डन गर्ने अभियानतिर सीके राउत गइरहेको छ भन्ने आजको यो दृश्यले स्पष्ट झल्काउँदछ। सीके राउतको अफिसियल पेजमा पनि हामीले हेऱ्यौँ र त्यो अफिसियल पेजमा फ्री मधेसको ब्यानर सहित र मधेस स्वतन्त्र भएको अभिव्यक्ति सहितका र त्यहाँ स्पष्ट रूपले उनले आफ्नै पेजमा खोलेका छन्, जुन सरासर देश र 3 करोड नेपालीको हितका लागि छैन र यसको लागि सबैले आवाज उठाउँ। र फागुन 24 गतेको जुन किसिमको समझदारी भइरहेको थियो, जुन किसिमको एग्रिमेन्ट सरकार र मधेसमा अराजक गतिविधि मचाउँदै आएका सीके राउत बीच भयो। हामीले सोचेका थियौँ कि अब देशको तराई र त्यो भागमा जुन किसिमको अराजक गतिविधिहरू भइरहँदै आइरहेको थियो, देशलाई टुक्रा पार्नुपर्छ भन्ने सीके राउतका कार्यकर्ता लगायत सीके राउतको मनस्थिति थियो। त्यहाँबाट अलि माथि उठेर राष्ट्र र राष्ट्रियताको हितमा अब आवाज उठाउनुहुनेछ भन्ने हामीलाई लागेको थियो। तर सहमति भएको एक दुई दिन पनि बितेको छैन, तराईमा आज जुन किसिमको तिहार मनाउने एउटा गतिविधि देखियो त्यसको घोर निन्दा छ। त्यसले हामीलाई अब यो आन्दोलनमा हामीले त्यो विरुद्ध लड्नै पर्छ भन्ने एक किसिमको ऊर्जा हामीमा एउटा किसिमको त्यो रगत उम्लिएको छ। र म सरकार र सरकारमा रहेका दलहरूले यो विषयमा छिटोभन्दा छिटो आफ्नो धारणा बाहिर ल्याउन पनि आग्रह गर्न चाहन्छु। र सीके राउतसँग भएको समझदारी यदि जुन 11 बुँदे समझदारी भएको छ, त्यो 11 बुँदे समझदारीको आधारमा सीके राउत र तराईमा रहेका सीके राउतका कार्यकर्ताहरूले पालना गर्न सकेनन् भने यसको जिम्मेवारी सरकारमा रहेको दल, नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट दल नेकपा र नेकपाका अध्यक्ष जो कमरेड प्रचण्ड र केपीले लिनुपर्छ। र जसरी 24 गतेका दिन समझदारी भयो, यो समझदारीले देशमा एउटा किसिमको उमङ्ग पनि हामीले देख्न पाएका थियौँ। मूलधारको राजनीतिमा आउनु र देशलाई विखण्डन या त्यो टुक्रा टुक्रा पार्ने अभियानबाट माथि उठेर देशको हितका लागि बोल्नु र 3 करोड नेपालीको समृद्धिका लागि मिलेर काम गर्ने प्रतिबद्धता जाहेर गर्नुले एउटा किसिमको राम्रो सन्देशको रूपमा र राम्रो सुरुवातको रूपमा हामीले लिएका थियौँ र हामीले त्यसलाई एउटा राम्रो पोजिटिभ सिग्नलको रूपमा पनि ठानेका थियौँ। तर विडम्बना भन्नै पर्छ, जुन किसिमको यो गतिविधि देखियो, जुन किसिमको आज एउटा तराईमा दीपावली मनाउने फ्री मधेस, के हो फ्री मधेस भनेको? त्यो छुट्टै झन्डा, त्यहाँ एउटा किसिमको आफ्नो छुट्टै राज्य र छुट्टै देश नै हामीलाई चाहिँ केपी शर्मा ओली र प्रचण्डज्यूको जो सहितको उपस्थितिमा जुन 24 गतेका दिन भयो सहमति, त्यो सहमतिले हामीलाई छुट्टै देश हस्तान्तरण गरेको हो भन्ने किसिमको त्यहाँ भ्रम भनौँ या त्यो एक किसिमको भ्रमित समझदारी हो भनौँ या के हो, त्यसको जवाब चाहिँ सीके राउत र देशका प्रधानमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिनुपर्दछ। र यसका लागि यो हाम्रो सम्पूर्ण देश तथा प्रवासमा रहनुहुने युवाहरूको एक मात्रै माग हो, जुन किसिमको समझदारी तपाईहरूले गर्नुभएको थियो त्यो समझदारीको पालना सीके राउतले गर्न सकेनन् भने त्यो समझदारी कुन आधारले र कसको आधारले तपाईहरूले गर्नुभएको छ त्यसको पनि जवाब स्पष्ट रूपले हामी माग्न चाहन्छौँ। यही लाइभ मार्फत म तपाईहरूलाई विशेष रूपले ध्यान आकर्षित गराउन चाहन्छु कि भारतसँग कुनै तपाईहरूको त्यस्तो डिजाइन हो भने जनतालाई बताइदिनुहोस्।
र जसरी अहिले
सङ्घीयतामा हाम्रो देश एउटा सङ्घीयताको यो प्र्याक्टिसमा छ, यो मुडमा छ र हामीले राम्रोसँग सङ्घीयताको स्वाद लिन पाइरहेका छैनौँ अझै पनि। तर यही क्रममा देश समृद्धिको बाटोतिर डोर्याउनु त परै जाओस्, तर यस्ता विखण्डनकारी अभियानमा लागेका संलग्न व्यक्तित्वहरूसँग यस्ता किसिमका भ्रमित समझदारी गरेर यदि देश र हितका लागि तपाईहरूले काम गर्न सक्नुभएको होइन भने माफी माग्दै सरकारमा रहेका दलहरूले पनि यसको विषयमा छिटोभन्दा छिटो जवाब दिनुपर्दछ।
र मैले यहाँ आज मात्रै विभिन्न ठाउँबाट धेरै युवा व्यक्तित्वहरूले आफ्नो ठाउँबाट आवाज उठाउनु भएको छ। कसैले लेख्नु भएको छ, कसैले लेखेर आफ्नो आवाज उठाउनु भएको छ, कसैले बोलेर आफ्नो आवाज उठाउनु भएको छ। इभन आदरणीय पत्रकार रवि लामिछाने दाइले पनि नेसनल टेलिभिजन मार्फत भण्डाफोर गर्ने अभियानको सुरु गरेका छन् र त्यहाँ जुन किसिमको झन्डा र एक किसिमको हामीले त्यहाँ देखिरहेका छौँ, मैनबत्ती बालेर त्यहाँ हर्षोल्लास तिहारै आएको महसुस हुने गरी त्यस्तो किसिमको वातावरणको सिर्जना भएको छ। त्यो एउटा डिजाइनको रूपमा हामीले लिएका छौँ। यो डिजाइन कसले गर्यो र कसले गरायो त्यो स्पष्ट छ।
र फागुन 24
गतेको जुन समझदारी छ त्यो समझदारी यदि पालना हुने हो, 11 बुँदे समझदारी, 11 बुँदेलाई राम्रोसँग हेर्ने हो भने त्यो 11 बुँदे भित्रको हामीले राम्रोसँग केलाउँदै जाने हो भने त्यहाँ लेखिएका शब्दावलीमा पनि हाम्रो आपत्ति छ। स्वतन्त्र मधेस के हो? स्वतन्त्र मधेस, what is mean by free Madhes? स्वतन्त्र मधेस शब्दावली आज तराईमा प्रयोग भइरहने हो र त्यो स्वतन्त्र मधेसको अभियान सहित आएका नेतृत्व र त्यसको नेतृत्व गरिरहेका सीके राउत स्वयंलाई सरकारले आफ्नो अगाडि राखेर जुन किसिमको एउटा भद्र सहमति गर्छन् र त्यो सहमतिको कार्यान्वयन 2 दिनमै हुँदै हुँदैन, 2 दिनपछि नै त्यहाँ चाहिँ तराईमा एक किसिमको तिहारै भन्नुपर्छ त्यो कि उनीहरूले मधेस छुट्टै राज्य र छुट्टै देशकै रूपमा सम्झिसकेको यहाँ स्पष्ट प्रमाणहरू सहित हामीले देखिरहेका छौँ। सीके राउतकै लगभग 5 लाखभन्दा बढी त्यहाँ फलोअर छ अफिसियल पेज। त्यही अफिसियल पेजमा उनले जुन किसिमको सेयर गरेका छन् त्यसलाई पनि टुलुटुल हेरेर हामी बस्न सक्दैनौँ, कदापि बस्न सक्दैनौँ। यस्तै भयो भने हामीले राष्ट्रवादी नेतृत्व र राष्ट्रको हितमा सम्झिने, राष्ट्रको हितमा बोल्ने नेतृत्व र त्यो सङ्गठनलाई हामीले चाहिँ सहयोग र समर्थन गर्न बाध्य हुनेछौँ। र आज हामी स्वतन्त्र युवाको नाताले न कुनै पनि पार्टीको झन्डा हामीले बोकेका पनि छैनौँ र बोक्न पनि चाहँदैनौँ। नेपालको झन्डा बोक्ने सम्पूर्ण युवाहरूले आज आवाज उठाउनै पर्छ र यदि त्यो एउटा भ्रम हो र त्यहाँको जनताले बुझ्न सकेको छैन, त्यहाँको केही समूहहरूले बुझ्न सकेको होइन, यो एउटा भ्रम मात्रै हो या सीके राउतको जुन पेज छ त्यो अफिसियल पेज नभएर कुनै फेकरले या कुनै त्यो फेक मान्छेले चलाइरहेको छ भने त्यसको पनि भोलि तुरुन्तै जवाब दिनु आवश्यक छ र त्यो जवाब 3 करोड नेपालीले माग्नु पर्दछ र सबैले देश तथा विश्वमा रहेका नेपालीहरूले आवाज उठाउनु पर्दछ। मेरो एउटै मात्र जोरदार माग हो। केही समय अगाडि आदरणीय दिज्यू सरिनजीले पनि आवाज उठाउनुभयो, म उहाँलाई पनि नमन गर्न चाहन्छु। ज्वाला सङ्ग्रौलाजीले पनि आफ्नो वालबाट कडा रूपले आवाज उठाउनु भएको छ, म उहाँलाई पनि नमन गर्न चाहन्छु। देश तथा विश्वमा रहनुहुने सम्पूर्ण स्वतन्त्र युवाहरूले पनि यो देशको हितका लागि छैन, यो समझदारी राष्ट्र विपरीत छ। राष्ट्रलाई टुक्रा बनाउने अभियानमा सरकार र सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली रहेको भनेर अहिले किसिमको जुन सामाजिक सञ्जालमा आवाज उठिरहेको छ त्यसको जवाफ सरकारमा रहेका दलहरूले र स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले छिटोभन्दा छिटो दिनु आवश्यक ठान्दछु म।
कम्युनिस्ट सरकार,
कम्युनिस्टको सरकार छ अहिले नेपालमा। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनबाट नेपाली जनताले लामो राजनीतिक सङ्घर्षलाई गुज्रेर अब त देशमा समृद्धि आउला भन्ने महत्त्वपूर्ण आकांक्षा र त्यो इच्छा बोकेर, आशा र भरोसा बोकेर तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई जिताएको छ। स्थानीय स्तरदेखि केन्द्र स्तरसम्म नेकपाको सरकार छ। यो तपाईहरूलाई थाहा भएकै कुरा हो।
आज हाम्रो
एउटै मात्रै आपत्ति यति हो कि प्रतिपक्ष कहाँ छ?
यो अहिलेको करेन्ट
सिचुएसनमा राष्ट्र र राष्ट्रियता विपरीत जो कोही पनि समूह र झुन्ड जान्छ भने त्यसका विरुद्ध नागरिक समाज, प्रतिपक्ष, मिडिया लगायत एक ठाउँमा हुन सकेनन् भने पक्कै पनि देशमा जुन आज हामीले ठुलो ठुलो आँखाले हेर्न पर्ने बाध्यात्मक अवस्था देखियो, जुन एक किसिमको झन्डा फ्री मधेस, त्यहाँ मैनबत्ती पुरै तिहारै आएको महसुस, यस्तो पनि हुन्छ
के नेपाली जनताले
यस्तै भद्र सहमति गरेर यस्ता विखण्डनकारी जो देशलाई टुक्र्याउनु पर्छ भन्ने अभियानमा लागेका झुन्डहरूसँग समझदारी, त्यो पनि भद्र समझदारी गराउनका लागि सरकारमा पुर्याएको हो? अवश्य होइन। यो कुराको हेक्का सबैलाई रहोस्।
नेपालको आफ्नै
इतिहास छ, नेपालीहरूले झुक्न जानेका छैनन्,
नेपालीहरू गरिब छन्
होलान्, तर हाम्रो स्वाभिमान गरिब छैन। हामीले कसैको अगाडि भिख मागेका छैनौँ। हामीले हाम्रो नेपालको नीति, नेपालमा रहेका नेपाली जनसमुदायहरूको चाहना एउटै हो, देश समृद्धि होस्। तर देशलाई
टुक्रा टुक्रा भएको
हेर्ने इच्छा कसैलाई छैन र त्यस्तो गर्न र गराउने गतिविधिमा जो कोही पनि लाग्छ भने त्यसको भण्डाफोर गरिन्छ, या त्यो सरकारमा रहेको दल होस् या बाहिर बसेका दलहरू होस् या जो कोही पनि होस्, नेपालको झन्डा बोक्ने अधिकार सबैलाई छ। त्यो नेपाल र नेपालीको हित विपरीतको कुनै पनि झन्डा हामी बोक्दैनौँ र बोक्न दिँदैनौँ पनि नेपालभित्र। यो हाम्रो घोर चेतावनी पनि हो। र म मेरो यो विशेष लाइभ आजलाई म यति भन्न चाहन्छु र विश्वभरबाट जोडिएर हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी पनि देशको नागरिक हौँ र हामीलाई नेपाल नेपाली भनेपछि एकदमै हामीलाई गर्व महसुस हुन्छ। देशको समृद्धिको अभियानमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो र सबैले हेरेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।